ल welcome guys, सबैजनालाई एकदमै welcome छ। सो आज फेरि मैले चाहिँ यो प्रोबेबिलिटीको यस्तो खालको क्वेसन ल्याएको छु, एटलिस्टवाला, एकदमै इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट छ यो क्वेसन चाहिँ। सो अन्तिमसम्म चाहिँ हेर्नु होला। सो हाम्रो एक नम्बरमा चाहिँ के भनेछ त भन्दाखेरि सिक्का है, कोइन। हाम्रो if you flip two coins what is the probability of getting at least one tail भनेछ हो। हाम्रो चाहिँ टेल चाहिँ कति हुन्छ, 1 हुन्छ, हेड चाहिँ कति हुन्छ, 1 हुन्छ, टोटल चाहिँ कति हुन्छ, 2 हुन्छ हो। अब हामीले चाहिँ एटलिस्ट भन्ने बित्तिकै कोइनको जहिले पनि अरू केही नै सोच्नु पर्दैन, 1 माइनस 1 बाई 2 गरिदिँदा हुन्छ। अब कति टाइम्स भनेछ भनेको 2 कोइन भनेको हामीले चाहिँ 2 अथवा हामीले चाहिँ के गर्नु पर्यो, 1 बाई 2 इन्टु 2 अथवा 1 बाई 2 इन्टु 1 बाई 2 गरेर 1 बाई 4 1 माइनस यसरी गर्दा पनि भयो है। हामीले चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि कोइनमा चाहिँ हामीले 1 माइनस जति हो, अब 2 टाइम्स भन्यो भने 4 1 बाई 4 हुन्छ, 3 टाइम्स भन्यो भने 1 बाई 6 हुन्छ, 4 टाइम्स भन्यो भने 1 बाई 8 हुन्छ, यसरी चाहिँ गर्ने है। अब यही क्वेसनमा चाहिँ जस्तै 1, अब यही क्वेसनको एन्सर गर्दाखेरि चाहिँ 1 1 बाई 4 भनेको चाहिँ कति हो, 3 बाई 4 हो। अब हामीले चाहिँ फ्र्याक्सनमा भनेको छ भने हाम्रो एन्सर चाहिँ यही नै हुन्छ। यदि पर्सेन्टेजमा भन्यो भने के हुन्छ त भन्दाखेरि इन्टु 100% हुन्छ। ओके, ल अब यही क्वेसनमा चाहिँ डाइसमा सोध्यो एटलिस्ट 6 5 4 3 2 1 जे पनि सोधिन सक्यो हो। हाम्रो डाइसमा भनेको 1 लेखेको एउटा हुन्छ, 2 लेखेको एउटा हुन्छ, 3 लेखेको एउटा हुन्छ, 4 लेखेको एउटा हुन्छ, 5 लेखेको एउटा हुन्छ अनि 6 लेखेको एउटा हुन्छ। अब यसै बिचमा चाहिँ हामीलाई के सोचेछ भन्दाखेरि a fair 6 dice is rolled twice भनेको 2 टाइम्स अथवा 2 चोटि गर्ने है। What is the probability of के हो गेटिङ अ 6 अथवा रोलिङ अ 6 एटलिस्ट 1 है, भनेको कम्तीमा पनि 6 आउने, एटलिस्ट भनेको कम्तीमा पनि 6 आउने प्रोबेबिलिटी पत्ता लगाऊ भनेको 6 आउने चाहिँ हाम्रो कति हो, 1 हो। अब यसमा चाहिँ के छ भन्दाखेरि जस्तै हामीले कम्तीमा निकाल्नको लागि चाहिँ 6 आउँदै नआउने चाहिँ प्रोबेबिलिटी निकाल्नु पर्छ सुरुमा हो। 6 नआउने भनेको 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ हो, 5 बाई 6। अब हामीले चाहिँ ट्वाइस भनेछ हो, गर्दाखेरि फेरि 5 बाई 6। अब यो गर्दाखेरि चाहिँ कति आउँछ, 25 डिभाइड बाई 36। अब यसैमा चाहिँ हामीलाई के गरिदिने, 1 माइनस गरिदिने। अब यहाँ माथि चाहिँ हाम्रो रुलै थियो, हाम्रो 1 माइनस 1 बाई अब 4 6 8 के हो त्यो गर्ने। अब यसमा चाहिँ के गर्नु पर्यो, नआउने निकाल्ने हामीले हो। नआउने भनेको आउँदै नआउने, 6 नआउने भनेको के हो हाम्रो, एउटा यो भयो, दुईवटा यो भयो, 2 आउने, 3 भयो, 4 भयो, 5 भयो हो। टोटल चाहिँ हाम्रो 5 भयो। अब 2 चोटि चाहिँ किन गरेको भन्दाखेरि ट्वाइस भनेको छ यहाँ, त्यो भएको कारणले गर्दा 5 इन्टु 5 गऱ्यौँ। अब तल चाहिँ हाम्रो के हुन्छ, टोटल चाहिँ हाम्रो के हुन्छ, अलवेज भनेको 6 हुन्छ। त्यो गरेको कारणले गर्दाखेरि हाम्रो चाहिँ यो भयो हो। अब 31 होइन, 36 माइनस 25 डिभाइड बाई 36, यो गर्दाखेरि चाहिँ कति हुन्छ, 1 1 11 डिभाइड बाई 36। अब यदि यो क्वेसनलाई चाहिँ पर्सेन्टेजमा भनेछ भने के हुन्छ, इन्टु 100% गर्ने। अब यदि फ्र्याक्सनमा भनेछ भने 11 डिभाइड बाई 36 नै हुन्छ हाम्रो। ओके, अब पर्सेन्टेजमा निकालौँ होइन हामीले, अब 1100 डिभाइड बाई 36 हो। यो गर्दाखेरि चाहिँ कति आउँछ, 1100 डिभाइड बाई 36 गर्दाखेरि चाहिँ हाम्रो 30.55% चाहिँ हाम्रो एन्सर आउँदो रहेछ। ओके, ल आजको हिसाब पनि यति नै रहेको छ। सो तपाईँलाई यदि कुनै क्वेसनहरू छ, कुनै म्याथमेटिक्स अथवा इङ्ग्लिस सम्बन्धी कुनै प्रश्नहरू सोध्न मन छ भने कमेन्ट डाउन बिलो अथवा मलाई चाहिँ डाइरेक्ट वाट्सएपमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।